मैले पहाड र तराई छुट्याउन हुन्न है भने यति हो मैले गरेको गल्ती।
म यहाँ
यसलाई गल्ती मान्नुहुन्छ के गर्नुहुन्छ?
यहाँ हाम्रो जिल्ला सभापतिज्यू
मेरो निर्वाचन क्षेत्रै काटिदिए, मेरो क्षेत्र चुनाव लडेको क्षेत्र काटिदिएर चारवटा एमाले
तपाईँ कहाँ हुनुहुन्छ?
बिचरा 20 वर्ष भन्नु 20 वर्षको परिवर्तन
दुईटा माओवादीले जितेको क्षेत्र ल्याइदिए।
ए
भयो
त्यति मात्रै गरेर हुन्न भनेर
आउनु न
हामी जानु होइन।
जो माओवादी र एमाले त मिलेकै थिए, त्यति मात्रै पनि गरेर हुन्न भनेर चित्रबहादुरको 5000 थिए, बागलुङमा एक सिट, तपाईँलाई प्युठानमा एक सिट दिएर तपाईँलाई प्रदीपजीलाई जिताएँ।
आउनु न, आउनु, काठमाडौँमा।
म काङ्ग्रेस हुँ कि के हुँ कि मेरा नेता काङ्ग्रेसका हुन् कि के हो यो? पहिला काङ्ग्रेस बनाउन पर्यो र काङ्ग्रेसका सबै मानिसहरूले समान अवसर र न्याय पाउनु पर्यो भनेर अहिलेको युवा पिँढीले बोल्न पर्यो। काङ्ग्रेसलाई सङ्गठित प्रयास गरेर लैजान भन्छ, लैजान। अब तपाईँलाई मैले एउटा कुरा भन्छु, रुकुममा 94 जना मान्छे मारिए माओवादीको द्वन्द्वका बेलामा। रुकुमबाट आउनुहोस् र एकजना अशोक भन्ने तेजाब हालेको छ माओवादीले, तेजाब हालिदिएर आँखामा हालेर उहाँले देख्न सक्नुहुन्न। पावरवाला छन्, सुर्खेतमा 3टा समानुपातिक मान्य छन्, अर्घाखाँचीमा 3जना छन्, कपिलवस्तुमा एउटै वार्डमा 4जना छन्, रूपन्देहीमा एउटै वार्डमा 4जना छन्। पार्टीले चिन्दैन, त्यहाँको पार्टीले चिन्दैन। तर जसलाई तेजाब हालिदिएको थियो उसलाई हातले सिटमा दिएर श्रीमतीले यसरी डोराएर भोट माग्दै हिँड्छन्। यो पार्टी बाँच्न सक्छ? यो पार्टी अगाडि बढ्न सक्छ? त्यसकारण अब नेतृत्व गर्ने युवाले भन्न पर्यो कि हामी समान अवसर र न्याय दिन्छौँ है कार्यकर्तालाई। यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। र अर्को कुरा म राख्न चाहेँ, बीपी किन रहे, किसुनजी किन हुनुभयो, अर्को भयो तिनीहरू राष्ट्रिय मुद्दामा बोल्थे। राष्ट्रिय मुद्दामा कसले के भन्छ उहाँहरूलाई मतलबै थिएन, आफ्नो देशको इस्युमा, जनताको इस्युमा बोल्थे। अहिले त राष्ट्रिय मुद्दामा पार्टीमा कुरा हुँदा हो, सञ्चार माध्यममा कुरा हुँदा हो, सबैले शोकसभामा जस्तो मौन धारण गर्छन्। कृष्ण खनाल सर, त्यो बेला र यो बेलामा धेरै ठुलो फरक छ, सबै मौन धारण गर्छन्। भिपीको आज तपाईँले किन नाम लिनु भने भारत र चीनको बिचमा भारत र रसिया एकै ठाउँ हुँदा पनि बीपी कोइराला न पुँजीवादी न साम्यवादीतिर लाग्नु भएन, प्रजातान्त्रिक समाजवादीतिर लाग्नुभयो।
छैन भन्नु नि त्यो।
यतातिर भारत छ, राष्ट्रिय भारतले पेलिरहेछ, जेसुकै हुने होस्, जेसुकै भन्नुहोस्, र यो देश रहे राजा रहने हो, त्यसको पनि एउटा स्वार्थ हुने होला राजा रहनलाई।
आज हो पर्सि, आज र पर्सि भोलि भन्दै आज फोन गर्छु, पर्सि हुने भन्छ।
यो देश रहे मेरो प्रजातन्त्र आउने भयो, बरु मरे देशभित्रै बस्छु भनेर एक्लै आउनु। त्यसकारण उहाँहरूले राष्ट्रिय इस्युमा बोल्न सक्नुहुन्थ्यो।
आजको लागि चाहिँ अघि फोन गरेको थिएँ, तिमी मिटिङमा छु, पछि कुरा गर्छु भन्यो।
आज राष्ट्रिय इस्युमा धेरै मान्छेहरू बोल्न सक्दैनन्। मैले आज भन्न चाहेँ, यहाँ सुरेन्द्र र बद्री पाण्डे यहाँ हुनुहुन्छ, हामीले दुईटा हाउसको कल्पना गऱ्यौँ sir, house of lord, house of common. हाम्रो हाउस अफ कमनमा कुरा हुने बेला तपाईँलाई चाहे अहिले तपाईँलाई निरञ्जन एउटा कोइराला जो श्रीमतीको हत्या गर्ने छुटेका हुन्, अहिले कोही बोलेका छैन। अहिले सडकमा कोही जान चाहँदैन, चाहे महिलाको केस होस् चाहे जो होस्। देशको सिमाना डुब्दा हाउस कुरा उठ्छ भनेर हाउस अफ कमन हाम्रो जहाँ जनताका कुरा उठाउने हो ती बन्द हुन्छ। सुन्नुहोस्, राष्ट्रियताका कुरा उठ्दा हाउस अफ कमन बन्द हुन्छ। हाउस अफ लर्डले एउटाले मात्रै हो, देशका कुरा उठ्दा सङ्कल्प प्रस्ताव पास गरेका उहाँ दुईजना हुनुहुन्छ, यहाँ सरिता छैनन्, उहाँहरूले पास गर्नु मलाई लाग्छ विश्वको एउटा नयाँ रिङमा उहाँहरूले राख्नुहुन्छ। नेपालमा कुनै पनि नेतालाई थाहा छैन। उहाँहरू हटिसकेपछि, तपाईँहरू हटिसकेपछि अस्ति बिडालीले बोल्यो, मैले अस्ति मिटिङमा पनि राखेको थिएँ कि नेपालका नेताहरू प्रधानमन्त्री नेपालमा प्रधानमन्त्री बने जो भारतीय कङ्ग्रेसको सदस्य थिए भन्दा हाम्रो पार्लियामेन्ट मेम्बर एकजनाले पनि कमेन्ट गरेन, बोल्न सकेन। किनभने भागबण्डाबाट आएका आफ्ना मान्छे, असक्षम मान्छेहरूको झुन्डमा हाम्रा नेताहरू लडे, रमाए। त्यो पार्टी ठिक छ? किन आलोचना गर्ने हाम्रो नेताहरूलाई? म त हाम्रो नेताहरूलाई अत्यन्तै सम्मान छ। किन सम्मान छ भने संसारमा इलेक्सनबाट कम्युनिस्ट आएको छैनन्। 90 करोड जनताले भारतमा साले जम्मा दुई तिहाई आए, दुईजना कम्युनिस्टहरू आए भारतीय पार्लियामेन्टमा, नेपालमा दुई तिहाई आए। यस्ता नेताहरूलाई किन आलोचना गर्ने? अब अर्को अधिवेशनमा यो सबै बुझ्ने हो भने विश्वजी हुनुहुन्छ, सुरेनजी हुनुहुन्छ, एनपीजी हुनुहुन्छ, चर्चित गगनजी हुनुहुन्छ, हाम्रो पुष्पाजी, हाम्रो किरणजी, यहाँ सबै केन्द्रीय गुरु सुझबुझ सहित सबै हुनुहुन्छ, शिक्षक प्राध्यापक हुनुहुन्छ। अब च्यालेन्ज गरौँ न, पद नभए हुन्न, सभापतिलाई को उठ्ने, उठेर गरौँ न त, त्यही हो तिमीलाई चुनौती, म 77 वर्ष भएँ, तिमीहरूले गरेर देखाउ त, उठ भनेको जस्तो लाग्छ सभापतिले। यसलाई पोजिटिभ रूपले लिँदाखेरि यो अहिलेको आवश्यकता हो। यसको समाधान गर्ने हो भने होइन भने तपाईँले पनि आफूलाई बदल्नुपर्छ। विचार छ भने पद छैन भने बोलाउनु पर्छ, बल्ल यसले स्थान पाउँछ नि। पद नभएपछि विचार छ भने नबोलाएर हुन्छ। त्यस कारणले यो धेरै बिग्रिसकेको छ, यो अत्यन्तै चुनौतीपूर्ण छ। अहिलेको समय काङ्ग्रेसका निम्ति, सबैको निम्ति चुनौतीपूर्ण छ। यो चुनौतीलाई तोड्नका निम्ति हामीले नयाँ तरिकाले सोच्नुपर्छ। नयाँ तरिकाले सोचेन भने काम लाग्दैन। यो त मैले कसैलाई इन्डिकेट गरेको होइन, विचार सुन्ने र दास प्रवृत्तिले कम्युनिस्टसित लड्न सकिँदैन। धन्यवाद, बोलाउनु भयो, धन्यवाद।